गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। आज चाहिँ शनिबार गाइज, अनि मम्मी ड्याडी बिहानै उठेर एभ्रिथिङ रेडी गरिदिइसक्नु भएको थियो होइन। खाना पकाउनु भयो यताउता ह्यान त्यान सबै कुरा के। ड्याडीले त झन् मटनको मासु, मटनको भुटन दिपालाई मनपर्ने मनपर्ने लिएर आइदिनु भएको छ चट्ट लाएर। अनि अब चाहिँ हामी खाना खाँदैछौँ, रेगा चाहिँ ब्रस गर्दैछ, अब निस्किन आँटिसकेको छ गाइज होइन। अनि आज चाहिँ अब फोटोसुट गर्नुपर्ने छ गाइज होइन। अनि टक्क अहिले एकछिनमा रुमसुम सफा गर्नुपर्छ। अब म तिमी यो रुम सफा गर, म भाउजूको सफा गर्छु ल। अनि के अरे रेगा र दिपा रिप्लाई दिन्छन्, अनि यहाँ नुहाउँला अनि हामी।
होइन, म त उता जाँदैछ, डेलिभरी जाँदैछ।
हँ, नुहाउँदैनौ म पनि?
नयाँ।
ए ल अँ ए त्यसो भए
के भन्छन्?
रेगाको पनि छ भने डेलिभरी देऊ न अनि।
तिमी जाऊ, त्यसो भए म त जाँदैन जस्तो लागिरहेको थियो।
हो, अहिले ल्याइहाल्छ
तिमी जाऊ, म सफा गर्छु है।
डेलिभरी के।
मेरो डेलिभरी छ त।
ए अँ जाऊ जाऊ।
आज जुन भए पनि होइन, अलिअलि खान्छ।
हो यो हो नि त आलुको अचार अम्मु।
छ भने पठाइदेऊ न रेगा।
टन्न खाना खाइयो गाइस आज त पेट फुट्ने गरी। अनि अब चाहिँ नुहाउनु पऱ्यो। लास्टमा त बस्ने भनेको तपाईँ र दिपा नै होला यार, सासु बुहारी कुचुक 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 खाँदै।
लास्ट ढिलो। म पनि ढिलो खान्छु।
अब ड्याडी मम्मीले ड्याडीले चाहिँ त्यहाँ सफा गर्नुहुन्छ। म चाहिँ अब रुम सुम मिलाउँछु गाइज होइन। अनि आज अलिअलि छ, अनि अलिअलि आज अम्मुले डेलिभर गर्छ। रेगाले त्यहाँ प्याकिङ गर्दैछ। हाम्रो शनिबार भए पनि हाम्रो त फेरि काम चाहिँ चलिरहेको छ गाइज है, दमादम
दमादम हो।
दमादम होइन त। म चाहिँ अब नुहाउनु पऱ्यो गाइज, अनि दिपाको फोटोसुट गर्नुपर्ने छ। शनिबार भए तापनि दिदी नआए तापनि होइन, जस ड्याडी मम्मी भयो भने यति चाहिँ हामीले लाइक हल्का हुन्छ क्या। अब ड्याडीले सबै किचनको कामहरू सबै सकिदिनुहुन्छ नि त, अनि त्यो भएपछि हामीलाई पनि टेन्सन भएन। नत्र भने त हाम्रो अहिलेसम्म भर्खर उठिन्थ्यो होला, खाना पकाइन्थ्यो होला, खाना 1 बजी खाइन्थ्यो होला होइन मम्मी? अनि मम्मी चाहिँ यहाँ आफ्नो काम गर्दै हुनुहुन्छ मजाले। म पनि चाँडो चाँडो नुहाउँछु, नुहाएर अनि त्यस पछाडि आज फोटोसुट छ डिडाको नखराको सबैको। अनि हाम्रो नखराको मालिक चाहिँ यहाँ पुन्टे मालिक यसरी बसिराख्नु भएको छ। म चाहिँ नुहाइसकेको छु गाइस, नुहाएर टक्क फ्रेस भयो। अनि मेरो यो खुट्टामा खिल आएको कारणले चाहिँ 2-3 दिन ग्याप भइरहेको छ कि, अनि यस्तो टाउको गनाउँछ गाइस होइन, यस्तो यस्तो कोट्याएर यस्तो सुन्नुपर्छ, यस्तो गनाउँछ होइन। त्यही भएर नुहाउनै पाएको थिएन। आज के हो, आज हाम्रो स्वर्णिम वाग्लेजीको आज बर्थडे रहेछ त।
बर्थडे रहेछ स्वर्णिम वाङले।
हिजो बजेट भाषण गर्नुभएछ क्या अरे, झ्याप्प लाएर। अनि त्यो
त्यही बजेट भाषणको गिफ्ट दिएको हो कि हिजो।
हिजो त्यस्तो रेगा अनि यता काम गर्दैछ।
आज बर्थडे भएर।
अनि अम्मु चाहिँ गइसकेको छ गाइस होइन आफ्नो डेलिभरीमा। अनि अब चाहिँ म फोटोसुट गर्छु, मम्मी ड्याडी चाहिँ आफ्नो काम गर्दै हुनुहुन्छ, दिपा रेडी हुँदैछ। दुइटैको फोटोसुटमा आयो? दुइटैको हो फोटोसुट?
कस्तो दुइटै?
नखरा डिडा दुइटै हो? ए ल ठिक छ त्यसो भए। अनि बाहिरको मौसम चाहिँ अलि कता कता गडबड होला जस्तो छ गाइस। यहाँ नि हाम्रो दुइटा, ओइ यता यता त यस्तो लाग्छ भन्ने ऊ हुँदैन। ए नर्मल बल हो नि, नानुलाई पनि लाग्छ भन्ने हुँदैन। अघि नि पछि त्यो ठुलो बाबु छ नि, ठुलो बाबु त झन् श्रीलङ्का खेलेर आइसकेको।
हो र?
अनि
कहिले?
अस्ति नै हो।
क्रिकेटमा खुब जोर गर्छन् क्या
अँ क्रिकेट पछि ठुलो भएर क्रिकेटर नै बन्ने रे के।
काठमाडौँको केटाकेटीहरू।
उहाँ ऊ बन्छु भन्छन् क्या अरे, विराट कोहलीको फ्यान हुन् रे।
त्यो महेन्द्रकार साहबको छोरो छ नि एउटा सानो, त्यो पनि यत्रो हुँदासम्म क्रिकेट खेलेको, अहिले त 10-12 वर्षको भइसक्यो।
अँ
त्यो पनि सानैदेखि विदेश कहाँ कहाँ गएर आइसक्यो क्या।
हो। अब चाहिँ हाम्रो फोटोसुट हुन आँटेको छ। सो फोटोसुट गरेर अनि आज बेलुका एकछिन दिपालाई फ्रेस गराउन चाहिँ जाने भन्दैछु, लाइक इभिनिङ राइड टाइपको। अब हेरौँ, किनभने पिरियड भएको छ अनि घरमा बस्दा बस्दा अलिकति उसको माइन्डै कस्तो भइसकेको छ कि। सो त्यही भएर हामी जाने भनेको छौँ, तर फर्स्टमा चाहिँ हामी पहिला फोटोसुट सक्छौँ है। गाइज यो कस्तो राम्रो सेट छ होइन, यसमा कलरहरू चाहिँ एभाइलेबल छ। तपाईँहरूले चाहिँ डिडा कलेक्सनमा चेकआउट गर्नुहोस् है। यहाँ चाहिँ फोटोसुट चल्दैछ अनि क्यामेरा
भाषा चाहिँ बोल्दै बोल्दैन।
कस्तो डाँडा छ कि। फोटोसुट चल्दैछ टक्क लाएर होइन।
मोबाइल पनि चलाउन पाइए।
अनि काम भन्ने कुरा त्यही नै हो गाइस, अब जे होस् मिहिनेत गर्नु पऱ्यो होइन सबैजना, बाँकी त अब सबै कुरा चल्दैछ क्या अरे गाइज होइन।
चलाएर।
फाइनली फोटोसुट चाहिँ सक्यो गाइज। अनि अब चाहिँ रेगा र म एकछिन डेलिभरीमा जाँदैछौँ तारकेश्वर।
अनि त्यस पछाडि चाहिँ हामी घुम्न जाने भन्दैछौँ। बाई माया।
बाई मेरो माया।
हामी चाहिँ डेलिभर गरेर आइसकेको छौँ गाइज। अनि अब चाहिँ एकछिन दिपालाई बाहिरतिर लगेर फ्रेस भएर ल्याउनु पऱ्यो। अनि अम्मुले चाहिँ यसले चिकन ल्याएको रहेछ। झन् यस्तो छोरी मान्छेलाई पिरियड हुँदाखेरि झन् गाह्रो हुन्छ नि त गाइज। गाइज अहिले रिसेन्ट डेजमा चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीजी हाम्रो बालेन दाईको त्यो लिनेन प्यान्टहरू एकदम भाइरल भइरहेको थियो नि। त्यो भाइरल हुनुभन्दा अगाडि नै हाम्रो अम्मुले किनिसकेको थियो। हो कि नै अम्मु? यी
यो भाइरल त छ त।
अनि हाम्रो बालेन दाईले लगाएको देखाएको छैनौ फोटो नि?
यो त जमानै किनेको जमानामा किनेको।
त्यो त अम्मुले यो जमानामा किनेको हो होइन। हाम्रो बालेन दाईले अहिले लगाएर भाइरल हुँदैछ। हाम्रो अम्मुले जमानामै लगाइसकेको। कतै हाम्रो अम्मुको देखेर त बालेन दाईले लाउनु भएन हुनसक्छ भन न। ए हेर्नु गाइज, ल यी
तर यो त अस्ति नै किनेको नि यो त।
मान्छेहरू अहिले यसको खोजीमा छन्। तपाईँले किन्दा हुन्छ है गाइज, अम्मुले यो थ्रिफ्ट भनेर बेचिदिन्छ बरु। अनि हाम्रो अम्मुले त झन् जमानामा किनेको नि। अम्मु यहाँ देखाइदेऊ ठुलोवालाई।
त्यो समय
ए यही त हो त।
यो त मैले अस्ति नै किनेको हो त यो त।
अस्ति नै कि बालेनभन्दा पछि किने होला।
होइन, पहिले किनेको, बालेन दाईभन्दा अगाडि किने हो।
यो त ओल्ड मनी वाले किन्यो नि।
मलाई पनि ठोकेको थियो यस्तै एउटा।
कस्तो खोल्दे।
गाइज ल अब चाहिँ हामी जाँदैछौँ एकछिन सर्ट राइड मेरो मायालाई फ्रेस बनाउन। हामी चाहिँ अब बाहिर जाँदैछौँ। अनि ड्याडी मम्मी चाहिँ, ए मम्मीले चाहिँ के खानुहुन्न गाइज?
यो त उयो हो, चिउरी हो, चिउरी उड्डी हो।
चिउरा, चिउरा बर्थडे होइन। अनि ड्याडीले चाहिँ यहाँ यो सिमी उ गरिदिनुहुन्छ नि। भरे बेलुकाको लागि चाहिँ भुटन पनि छ गाइज होइन, मटनको दिपाले आएर
नुन त
ड्याडी केही नगर्नु, म आएर बनाउँछु ल त्यो
बनाउँछ।
होइन, म केलाइ कुले पार्छु त छोरी है।
भुटानहरू। ए भुटान चाहिँ म बनाउँछु।
छोरीले मन पर्छ।
भुटन बनाऊ, म दाल र यो बनाउँछु क्या।
अनि लसुन ससुन छोडेर राखिदिनुहुन्छ कि।
हुन्छ, म भुटान चाहिँ मलाई बनाउनलाई छोडिदिनु न।
त्यही त, त्यही भएर म बिहान बनाइन छोरी।
ल let's go. ल गयौँ हामी ड्याडी मम्मी, ढोका लाउनु होला।
बाहिर त त्यो ममसँग नखाऊ है छोरी।
ल
गाइज हामी बाहिर घुम्ने भनेर चाहिँ निस्केको, तर त्योभन्दा अगाडि चाहिँ सुरुमा दिपाले चाहिँ बर्गर खाने भनेको थियो। अनि बर्गर चाहिँ मगाइदिइसक्यो, तर यहीँ आधी घन्टाभन्दा बेसी लाग्यो गाइज। अनि मलाई चाहिँ त्यो मैले खाइराख्ने त्यो चाउमिन खान मन लाग्छ। चाउमिन खाने हो।
चिसो
मेरो मायाले कसरी आज बर्गर खानु मन लागेको छ कि
हेर्नु न।
मेरो माया।
हट्दैन हो।
आमामामामा आमामामामा, कति सानो बाइट हो हौ।
त्यो भिडियो बनाउनु न बरु। Who make this भन्दै, who make this भन्दै के।
ए who make this?
It's good.
म त बु मेक this भने जस्तो होइन।
नाच्दै भन्छ नि, it's good गर्छ।
आमामामामा द्याट. ए यसले त हानिसकेछ त। नै म त खाँदैन, नै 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 सक्दैन म त burger.
कस्तो मिठो छैन।
I don't like burger.
यस्तरी हो क्या हामी।
मेरो मायाले बर्गर कहिलेदेखि मिठो लाग्न थालेछ क्या।
ए कहाँ गयो?
गाइज यहाँ हेर्नु न कति राम्रो बेबी। वा त्यहाँ हेर्नु न,
यो बट्टाबट्टी
कति राम्रो, कति सानो त नि पालेर नगर्नु।
हेर्नु त कति राम्रो।
आम्मामा
ए हो, त्यही भएर बिस्कुट ल्याइदेऊ न, यो मान्छे के केसँग खेलाउँछु क्या यहाँ।
जानु त ल्याइदिन, जान तिनवटा ल्याइदिन।
सही छ त हौ।
कति त्यहाँ पनि हेर्नु न खेलेको। ए यहाँ नि छ त अर्को। ऊ
एडप्सन्सको लागि राख्दिनँ होइन।
राखिदिउँ नि ल।
बुबु खाने नजाऊ, खाली तिमीलाई बुबु खाली तिमीलाई बुबु।
त्यो पनि निकाल न, अर्को पनि, अर्को पनि निकाल न।
त्यो आमै, यो चाहिँ झन् कति सानो रहेछ नि, मरे म। आमै, हेर न माया।
कति सानो सानो दुइटै कति राम्रो यार। गाइज हेर्नु न कति राम्रो, कति के।
यसरी फोटो खिच्ने हो क्या, नआउने मान्छेलाई सिकाएको मैले।
खै यता आमै, यो चाहिँ अलिक घुत्लुक्कै छ।
यो चाहिँ कति ज्ञानी छ के, यो कस्तो ज्ञानी छ। अब यसको फोटो खिच्छु क्या म।
आउने तिमी मेरो पछि पछि आइदिने, तिमी मेरो गयो।
अस्स भएर हिँडिरहेको छ नि त।
ए
भर्खरै जन्मेको हुन्छ नि, भर्खर त आँखा खुलेर रहेछ।
अनि यो पनि कति राम्रो छ गाइज। हामी चाहिँ यहाँनिर फ्रुट्सहरू किन्न लागेको छौँ। अनि दिपाले के किन्न लामाया? आरु। दिपाले चाहिँ यहाँ आरु किन्दैछ। यस्तो राम्रो राम्रो रहेछ आल्चा आरुहरू। टक्क जाने, यसरी घुमौँ न।
नजाने। बरु यसरी आउनु, यसरी गएर फेरि यसरी।
जाऊँ न त, हिँड, त्यही गरौँ न त है।
यतातिर पनि शान्त छ।
जाऊँ न त, त्यही गरौँ।
गाइज, आल्सा साल्सा किनेर चाहिँ हामी यसो सर्ट राइडमा फेरि हिँडिसक्यौँ होइन। उता हेर्नुहुन्छ भ्यू चाहिँ, भ्यू रे के भ्यू हेर्न सक्नुहुन्छ। चाहिँ भयो भने यतिको यसरी फ्रेस हावा लिँदै हिँड्न चाहिँ मजा आउँछ गाइज, त्यस्तो ऊ छैन नि त। अनि यसरी बुढाले यति सोच्नुहुन्छ मेरो लागि, मेरो बुढीलाई अलिकति बाहिरको फ्रेस हावा चाहिन्छ भनेर बुढोले यसरी लिएर हिँड्नुहुन्छ। अनि बुढीलाई के खान मन लाग्यो खुवाउनुहुन्छ। यी आल्सा किनिदिनु भएको के चाहियो गाइज, यतिमै मस्त हो नि त म त होइन। सो यो ठाउँ चाहिँ पहिला त्यति साह्रो प्याक थिएन, तर यहाँ पनि आजकल त घरहरू होइन, यहाँ डेन्जर बनिसकेको छ क्या, डेन्जर। तर रमाइलो भइरहेछ गाइज। पछाडि यसरी आउँदैछन् हाम्रा दुईजना। ल गाइज, गाइज हेर्नु न कस्तो दामी के, टक्कसँगले यता सर सर यतातिर पर डाँडा डाँडै डाँडा, यता हेर्न सक्नुहुन्छ।
गाइज, यहाँ हेर्नु न, हामी चाहिँ घर पुग्यौँ। अनि अघि दिपाले त्यो कुकुर खेलाएको थियो नि त सुँघेको,
यहाँ पनि रोकेको, यहाँ पनि।
डाँडाले मरेका हेर। मलाई नि सुङ सुङ, मेरोमा नि अलिअलि होला। गाइज, हामी चाहिँ घरमा पुग्यौँ टक्क लगाएर। बुन्क्यानले चाहिँ डेन्जर सुँगिरहेको छ हौ। आम्मामा, त्यत्रो स्मेल त नचम्किनु पर्ने हो। खाने हो त अमिलो अमिलो, काँचो छ नि तर।
मिठो हुन्छ नि होइन?
लगाइ अब दिपाले बनाउँछ।
बच्चाहरूलाई पनि।
अनि म चाहिँ भिडियो एडिट गर्नु पऱ्यो गाइज, भिडियो एडिट गरेको छुइनँ। सो अनि रेगा र अम्मु चाहिँ एकछिन डेलिभरी गयो, ठमेल अर्जेन्ट 7:15 चाहिएको रहेछ। सो अनि रेगा र अम्मु चाहिँ अर्जेन्टै गएको छन् उनीहरू। म चाहिँ यता भिडियो एडिट गर्दैछु गाइज होइन। अनि एकछिन बाहिर जानु पऱ्यो, के कस्तो हुँदैछ ब्लग पनि बनाउनु त पऱ्यो गाइज होइन। टक्क लगाएर के हुँदैछ, के चल्दैछ यता टक्क ड्याडी छोरीको
तरकारी बनाउन चल्दैछ।
तरकारी। ल गाइज, ल यता टक्क मटनको भुटन बन्दैछ। ड्याडीले यहाँ धनियाँ सनिया धुँदै हुनुहुन्छ। टक्क लगाएर मिठो पारामा दामी कराप झ्याप बनाइहाल्ने। मेरो मम्मीको चाहिँ के छ त नि यहाँ खबर? मम्मी ठिक छ? ल ठिक छ भने ठिक छ। दिपाले बोलाइरहेको छ, मेबी पक्कै पनि चाख्नको लागि होला है। कस्तो बनाइ छ भयो हौ, झारफुक नै गर्न लाग्छ जस्तो छ मेरो माइले।
नुन।
बवाल सही भएछ हौ ड्याडी।
नुन चाहिँ?
चाख्ने ड्याडी?
चाख्न न ड्याडी।
ए यस्तो बवाल आज त।
नुन चाहिँ?
नुनको त कुरै नगर कि, नुनको त म दिवाना भइसकेँ।
ड्याडीलाई?
ड्याडी जानु भर्खर फेरि मलाई एक पिस अझै खुवाऊ है। खाँदा ड्याडी नुन सुन लाएर गजबको भएको छ हौ। एउटा चाहिँ माया है। खाऊ माया एउटा तिमीले।
नै।
मलाई यो वाला नै, म यो खान्छु।
यो।
पर्फेक्ट होइन ड्याडी?
धेरै दह्रो त भएको छैन नि।
खाऊ न टक्क। गाइज, धेरै भएको थियो दिपाले पकाएको खान नपाएको आज बेस्ट।
दह्रो दह्रो ठिक लाग्यो।
अब चाहिँ हामी खाना खान लाग्यो गाइस, टक्क लाएर
भयो नि अनि दह्रो।
यस्तै खाना मन थियो क्या।
है, टक्क नुनिलो नुनसुन मजाले टक्क लागेको बवाल भएछ गाइस आज। सिमी त नबनाउनु पर्ने थियो
मासु मात्रै हुन्छ भनेर।
नै, मासुसँग सिमी मजा हुँदैन, बरु साग अचार भएको भए हुन्थ्यो।
खाऊ न, त्यो खाने
टक्कै। आज धेरै दिन पछाडि दिपाले बनाएको थियो, मजाले खाइयो गाइस, चप्प लगाएर। बिहान ड्याडीले, बेलुका दिपाले, अब मम्मीले बनाएको खानुपर्छ एक दिन अब हौ। ए मम्मीले भोलि बिहान बनाउनुहुन्छ अब कर्कल्लो।
मम्मीले त बनाएको खाएर यत्रो ठुलो बनाएको।
अनि मम्मीले बनाएको खाएर नि यत्रो ठुलो। अनि बाहिर चाहिँ अब मेरो बच्चाहरू त्यहाँ हेर्नु खुट्टा देखिरहेछन्, म देखाउँछु है मेरो बच्चाहरू, पर्खनु ल म देखाउँछु गाइस। यहाँ कुरेर बसिरहेछन्, अब खुवाउँछु नि त म, यिनीहरू टाइम हुँदैछ। ए हेर्नु गाइस, यहाँ छन् नि।
ल हामी चाहिँ ल है गाइज, हामी चाहिँ हिँड्यौँ। यी हेर्नु न यहाँ कति धेरै खानालाई बसेछन्। ल तिमीहरू बाटो बाटोमा चाहिँ फाल्ने होइन नि, फेरि खाएपछि मजाले खानु।
झगडा गर्ने होइन, झगडा गर्ने होइन, दिन्छु त सबैलाई दिन्छु।
यति माया गर्छ फेरि मेरो माया।
खैरे
खै कहाँ छ खैरे?
मुनतिरकोलाई बोलाएको कि।
ए खैरे खै त आउँदैन नि त हौ मुनतिरहरूका त। आज फेरि कति धेरै लिएर आएको, दिनकै दियो भने फेरि यिनीहरू मात्तिन्छन् क्या गाइस। 2-3 दिनमा दिन्छौँ हामी त मासु, नभए त अरू बेला बिस्कुट दिन्छौँ। त्यो चाहिँ खालि त्यहाँ गएर खाने, यो यहाँ खाने। आमै।
बाहिरको बच्चाहरूलाई पनि खुवाइसकियो गाइज। अब चाहिँ भिडियो सिडियोबाट बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्नेछु। Bye, take care, peace.